कहिलेकाहीँ लाग्छ नि, 70 वर्षभन्दा पनि पुरानो पत्रिकामा आजको हाम्रो जीवनलाई बदल्न सक्ने कस्तो ज्ञान लुकेको होला? आज हामी यस्तै एउटा खजानाको खोजीमा छौँ। युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा स्थापित अखण्ड ज्योतिको फेब्रुअरी 1951 को अङ्कमा लुकेको त्यही कालातीत ज्ञानको गहिराईमा डुबुल्की मारौँ। ल, आजको हाम्रो यात्राको बाटो कस्तो रहनेछ एकैछिन हेरौँ। हामी दिव्यताको सारबाट सुरु गरेर आदर्श जीवन अनि निष्काम कर्मको कला हुँदै एउटा उत्तम संसारको लागि चाहिने ज्ञानसम्म पुग्नेछौँ र अन्त्यमा कल्याणको आधार र यो सबैको सार के हो त्यो पनि हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, दिव्यताको सार। आखिर त्यो परम सत्यको प्रकृति कस्तो छ त? आउनुहोस् बुझौँ। यो पत्रिकाले एउटा एकदमै गहिरो वैदिक विचारबाट सुरु गर्छ। एकमेव सत विप्रा बहुधा वदन्ति, अर्थात् सत्य त एउटै हो, तर ज्ञानीहरूले त्यसलाई अनेक नाम र रूपले बोलाउँछन्। यसको मतलब के हो भने हामी ईश्वर, परमात्मा, ब्रह्म जे नामले पुकारौँ, कुरा एउटै परम शक्तिको हो। हो, यही एकताको विचारले के भन्छ भने त्यो दिव्य शक्ति कतै टाढा आकाशमा छैन, बरु हरेक कण-कणमा छ, हाम्रै वरिपरि, हाम्रै भित्र। यसको मतलब हामीले जुनसुकै रूपमा पूजा गरे पनि, जुनसुकै बाटो अपनाए पनि लक्ष्य एउटै हो, आफ्नै भित्र लुकेका ती दैवी गुणहरूलाई जगाउनु। अब जब हामीले बुझ्यौं कि दिव्यता जताततै छ, तब प्रश्न उठ्छ, यो ज्ञानलाई आफ्नो जीवनमा कसरी लागू गर्ने हो? यहीँबाट सुरु हुन्छ एक आदर्श जीवन जिउने कलाको खोजी। र पत्रिकाले त्यो एउटा आधारभूत प्रश्न सोध्छ जुन सायद हामी सबैले कहिले न कहिले आफैलाई सोधेका छौँ, आखिर मानव जीवनको उद्देश्य के हो? हामी यहाँ किन छौँ? र यसको उत्तर पनि उत्तिकै गहिरो छ। हाम्रो जीवन केवल जन्मने, खाने र मर्ने मात्र होइन, यो त एउटा भित्री यात्रा हो। आफ्ना पार्श्विक प्रवृत्तिहरूबाट माथि उठेर दिव्यतातिरको यात्रा, आत्मसाक्षात्कार र कहिल्यै नडगमगाउने शान्ति पाउने यात्रा। तर यो आत्मसाक्षात्कारको कुरा केवल किताबी ज्ञान होइन, यो त एउटा व्यावहारिक बाटो हो। यसका खुड्किलाहरू छन्। पहिलो खुड्किलो हो इन्द्रियहरूलाई नियन्त्रणमा राख्नु। जब इन्द्रियहरू नियन्त्रणमा आउँछन् तब मन शुद्ध हुन्छ, अनि शुद्ध मनले मात्र निष्काम सेवा गर्न सम्भव हुन्छ। र यी सबै अभ्यासले हामीलाई ध्यान र आत्मचिन्तनको गहिराईमा पुग्न तयार पार्छ। अनि यही निष्काम सेवाको कुराले हामीलाई एउटा एकदमै शक्तिशाली अवधारणामा ल्याइ पुर्याउँछ, त्यो हो निष्काम कर्मको कला, जसलाई कर्मयोग भनिन्छ। त्यसो भए कर्मयोग भनेको के हो त? यो केवल हातखुट्टा चलाएर काम गर्नु मात्रै होइन, यो त काम गर्ने तरिकामा नै एउटा क्रान्ति हो। यो एउटा यस्तो आध्यात्मिक अभ्यास हो जहाँ हामी आफ्नो हरेक काम, हरेक कर्तव्यलाई फलको आशा नगरी एउटा उच्च उद्देश्यमा समर्पित गर्छौँ, अनि काम आफै एउटा पूजा, एउटा ध्यान बन्नु पुग्छ। यहाँ काम गर्ने दुई तरिका बीचको फरक एकदमै सफा देखिन्छ। एकातिर जब हामी फलको आशामा अहंकार र लोभले बाँधिएर काम गर्छौँ, त्यो त सुनको साङ्लोले बाँधिनु जस्तै हो। देख्दा राम्रो तर आखिरमा बन्धन नै हो। यसले तनाव मात्र दिन्छ। तर अर्कोतिर जब हामी आसक्ति बिना निस्वार्थ भावले कर्म गर्छौँ, हो त्यही कर्मले हामीलाई स्वतन्त्रता र साँचो भित्री शान्तितिर लैजान्छ।
अब जब व्यक्तिभित्रबाट परिवर्तन हुन्छ, त्यसको असर समाजमा नदेखिने कुरै भएन। त्यही भएर अबको हाम्रो चर्चा उत्तम संसारको लागि चाहिने ज्ञानमा केन्द्रित हुनेछ। कसरी चरित्र र एकतामा आधारित समाज बनाउने।
अनि यो पत्रिकाले शिक्षाको बारेमा एउटा निकै महत्त्वपूर्ण प्रश्न उठाएको छ। के शिक्षा भनेको केवल डिग्री लिनु र जागिर खानु मात्र हो? यसको साँचो उद्देश्य के हो त? यहाँ तर्क के छ भने साँचो शिक्षा त्यो होइन जसले दिमागमा जानकारी मात्रै भर्छ। साँचो शिक्षा त त्यो हो जसले चरित्र निर्माण गर्छ, जसले मानिसमा मानवता, आत्मनिर्भरता र सद्गुण भर्छ। किनकि यस्तै चरित्रवान नागरिकहरू नै कुनै पनि समाजमा राष्ट्रको सबैभन्दा बलियो जग हुन्। विविधतामा एकताको यो कुरालाई कति सुन्दर तरिकाले प्रस्तुत गरिएको छ। जसरी हजारौं खोला नालाहरू अलग-अलग ठाउँबाट बगे पनि आखिरमा एउटै सागरमा मिल्छन्, त्यसरी नै हामी मानिसहरू पनि चाहे जतिसुकै फरक देखिए पनि हाम्रो स्रोत एउटै हो, हाम्रो मानवता एउटै हो। अनि आध्यात्मिकता भनेको खालि ठूला-ठूला दर्शनका कुरा मात्र होइन, यो त दैनिक जीवनमा जिउने कला हो। त्यसैले अब हामी स्वस्थ शरीर र मनका लागि केही व्यावहारिक ज्ञान अर्थात् कल्याणको आधारबारे कुरा गर्नेछौँ। यो एकदमै रोचक छ। यहाँ उपवासको अर्थ भोकै बस्नु मात्र होइन, बरु भोजनमा संयम राख्नु हो।
सिद्धान्त के हो भने बिहान नास्ता नगर्ने वा एकदमै हल्का खाने ताकि पाचन शक्ति बचोस्। दिउँसोको 12 बजेतिर मुख्य र सन्तुलित भोजन लिने, त्यो पनि शान्तिसँग। अनि साँझमा त झन् हल्का भोजन गर्ने, जसले गर्दा रातमा आरामसँग निदाउन सकियोस्। यो केवल शरीरको लागि मात्र होइन, मनको शान्तिको लागि पनि।
अनि यो दर्शन कति समग्र छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ कि यसमा दाँतको सरसफाई जस्तो सामान्य कुरालाई पनि महत्त्व दिएको छ। किन? किनभने शरीर आत्मा बस्ने मन्दिर हो र आफ्नो मन्दिरलाई सफा र स्वस्थ राख्नु पनि त एउटा सम्मान हो, एउटा कर्तव्य हो।
ल त, अहिलेसम्म हामीले जुन यात्रा गर्यौं त्यसका मुख्य मुख्य कुराहरूलाई एकै ठाउँमा समेटेर हेरौं। यो मार्गदर्शक ज्योतिले हामीलाई के देखायो त?
यसको सार के हो भने त्यो परम शक्ति, त्यो परमात्मा एक र सर्वव्यापी छ। हाम्रो जीवनको वास्तविक उद्देश्य बाहिर होइन, भित्र छ। त्यो हो आत्मसाक्षात्कार। निष्काम कर्म अर्थात् कर्मयोगले हामीलाई बन्धनबाट मुक्त गराउँछ। साँचो शिक्षाले चरित्र बनाउँछ, समाज जोड्छ र यी सबैको जग हो हाम्रो आफ्नै शारीरिक र मानसिक स्वास्थ्य। यी सबै मिलेर एउटा उद्देश्यपूर्ण जीवनको लागि पूर्ण मार्गदर्शन बन्छन्।
र अन्त्यमा अखण्ड ज्योतिको सबैभन्दा महत्त्वपूर्ण र केन्द्रीय सन्देश, त्यो एकदमै सरल तर उत्तिकै गहिरो छ। हामी जुन प्रकाश, जुन ज्योति संसारभरि खोजिरहेका हुन्छौँ, त्यो त वास्तवमा हाम्रै भित्र सधैँदेखि जलिरहेको छ। हाम्रो काम त्यसलाई कतै बाहिर खोज्नु होइन, बरु आफ्नै भित्रको त्यो ज्योतिलाई चिन्नु र त्यसलाई चम्कन दिनु हो।